सुदूरपश्चिम क्षेत्रमा प्रभावशाली युवा नेताका रूपमा परिचित पुष्पराज सुवेदी राष्ट्रिय स्वतन्त्र पार्टी रासवपामा सक्रिय भएका छन्। मंगलबार उनी रासवपाका नेताहरूसँग विभिन्न स्थानमा देखिएका थिए। केही दिन यता उनी रासवपामा आबद्ध हुने विषयमा आन्तरिक छलफलमा रहेका थिए। यसअघि सुवेदी जेनजी आन्दोलनका क्रममा अनेरास्ववियु कैलाली जिल्ला उपाध्यक्ष तथा नेकपा एमाले गोदावरी नगरपालिका वडा नम्बर 4 कमिटिको अध्यक्ष पदबाट राजीनामा दिएर स्वतन्त्र रूपमा सामाजिक तथा राजनीतिक गतिविधिमा सक्रिय रहँदै आएका थिए। भ्रष्टाचार विरुद्धको अभियान, सुशासन र सामाजिक न्यायका मुद्दामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका सुवेदीलाई स्वच्छ र सरल स्वभावका साथै कुशल योजनाकारका रूपमा चिनिन्छ। यस क्षेत्रका प्रभावशाली युवा नेताको रूपमा पहिचान बनाइसकेका सुवेदीको रासवपा प्रवेशलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। रासवपाका एक नेताका अनुसार आगामी निर्वाचन परिचालनमा उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिने तयारी समेत भइरहेको छ।